हेलो हेलो, नमस्ते सबैजनालाई।
फेरि पनि स्वागत गर्न चाहन्छु।
म सबिन थुलुङ राई र तपाईँलाई फेरि पनि स्वागत छ मेरो भिडियोमा।
आज चाहिँ मेरो डे वान काम र 5:45 गाडी छ।
म आज चाहिँ मेरो फर्स्ट वर्क एक्सपिरियन्स सेयर गर्न गइरहेको छु।
यति बेला 5 बजिसक्यो।
जापानमा काम गर्दाको अनुभव कस्तो भयो भनेर सुनाउन लागिरहेको छु।
गाडी कुर्दैछौँ हामी।
हिजो चाहिँ मेरो 8:30देखि 5:30सम्मको ड्युटी थियो। पहिलो ड्युटीको लागि दिउँसो 5 बजे
ल
बस स्टेसन गइयो। 5:45मा चाहिँ कम्पनीको गाडी आउने थियो।
कामतिर लाग्दैछौँ हामी। फर्स्ट होइन, दुईजना साथीले उहाँले
5 बजे पुग्यो, एक्साइटेड भएर हामी तिनजना चाहिँ। अनि 5:45मा गाडी पनि चढियो। 6 बजे गाडी चाहिँ कम्पनी हिँड्यो। टाढा 1.5 घन्टा जति टाढा चाहिँ फुकुसिमाको कुनै गाउँमा। 7:30 बजे चाहिँ गाडी कम्पनी पुगिसकेको थियो। काम चाहिँ फुड प्याकिङमा, हेर्नुहोस् है, काम चाहिँ फुड प्याकिङमा,
हो नि यहाँ काम गरेको
गह्रौँ सामान केही उचाल्नु नपर्ने, बवाल काम हानियो 9 घन्टा लगातार रोबोटले जसरी। 3 बजेसम्म त यसरी ननस्टप काम हानिएछ कि यादै भएन, जिउ पनि दुखेन खाजा खाइन्जेल। तर जब 3 बजे चाहिँ मैले बिहानको घडी हेरेँ,
दर्शक महानुभावहरू, यति बेला चाहिँ
3 पछि 4 5, 5 5:30सम्म काम थियो। त्यसपछि हरेक मिनट घडी हेर्नु मन लाग्ने। मेसिनले खरर खाना बनाएर पठाउँछ सेकेन्ड सेकेन्डमा, हात चाहिँ सेकेन्ड सेकेन्डमा चलाउनु पर्ने, चलाउँदै घरि तलको एउटा चाहिँ बक्समा हाल्नुपर्ने, घरि माथिको बक्समा हाल्नुपर्ने, घरि तलको हाल्नुपर्ने, घरि माथिको हाल्नुपर्ने,
दर्शक भाइ 20 मिनटको अन्तरालमा उहाँ पनि वाह, म्याकडोनल्डको मिठो $100को चाउमिन खाइरहेको छ।
पालै पालो हाल्नुपर्ने थियो त्यो खाना चाहिँ त्यो बक्समा। एकजना जापानी दाई पनि हुनुहुन्थ्यो पछाडि, सातो हिरोई भन्ने नाम थियो उसको चाहिँ।
वाह,
उसले सुरुमा मलाई जापानिजमा के के सोध्यो मलाई आएन।
हिजो चाहिँ 6 बजे कामको लागि हिँडेको,
अनि उसले चाहिँ निहोन्गो वाकारी नाइ भनेर प्रश्न गर्यो। मैले अलिअलि जानेको थिएँ।
ड्युटी अफ भयो र यसपछि
निहोन्गो आउँदैन क्या भनेर झर्किरहेको थियो। सुकुसी सुकुसी भने। अनि काम दिएको दिएँ। यी जापानी रिसायो, अब यसलाई कामले फकाउँछु भनेर मैले पालै पालो गर्नुपर्ने काम चाहिँ गाह्रो चाहिँ मैले त्यो टिप्दै हाल्दै टिप्दै हाल्दै गर्ने काम सेकेन्ड सेकेन्डमा।
मैले रोबोट जस्तै काम गर्न थालिहालेँ। चाहिँ त्यस्तो नभन्नु न, कामबाट कुदाछ है।
बुढोलाई चाहिँ कार्टुन मात्रै
गङ्गाले आज
ल्याउनु लाएँ, मैले गरेँ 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 गरेँ, यस्तो गरेँ कि त्यो पनि खुसी भयो होइन।
11 घन्टा
त्यसले फिजिकल काम केही गर्नु परेन त्यो दिन, खुसी भयो। घरि गला दबाइदिन्थ्यो, नेपारुजिन गुड भन्थ्यो।
कामबाट जाँदाखेरि
ती जापानी बुढोलाई खुसी बनाउन रोबोट जसरी सेकेन्ड सेकेन्डमा त्यो खाना त मैले तल माथि तल माथि कति हालिहालेँ।
7:17मा काम सकेर
काम नठगी गरेको आज मेरो यहाँ ढाँड दुखिरहेछ, कुर्कुच्चा दुखिरहेछ।
रुमतिर आइपुग्यो। अब यहाँ नजिकै साइकल छ, रुममा
तर जस पहिलो काम एक्सपिरियन्स मजा नै भयो। नेपालमा चाहिँ 8 घन्टासम्म चट्ट कुर्सीमा बसेर शानका साथ समाचार लेख्ने बानी है, तोरीको फुल देखिएको छ जापानमा।
ल यहाँ छ साइकल चाहिँ, सबैजना साइकल लिन्छन् अनि आफ्नो घर जान्छन्।
तर दुःखै गर्न आएको जापानमा।
कसैको कलेज, कोही सुत्छन्।
जस नौलो किसिमको आवाज पनि भइराखेको छ र निकै मजा पनि आइराखेको छ।
अफ
यहाँ चाहिँ मेहनत गर्नुपर्छ गर्नुपर्छ लाई गामबात्ते कुदासाई भन्छ।
स्टुडेन्ट लाइफ यस्तै छ।
ल तपाईँहरूलाई पनि गामबात्ते कुदासाई है। आफूले आफूलाई चाहिँ
गङ्गा
मैले रोबोटले जसरी काम गरेको मलाई आभास भएको छ। तर जापानमा स्टुडेन्टहरूले अथवा जापानी नागरिकहरूले पनि रोबोट जसरी नै काम गर्ने रहेछन्।
बच्चा बस्नु होला तल काम सकिँदा त स्कुल लाग्ने बेला भइसक्यो।
हामीले मात्र होइन, यहाँ सबैले यसरी नै काम गर्ने रहेछन् है। मेरो अनुभव चाहिँ त्यस्तो रह्यो।
कामबाट रुम आइपुग्यो।
तपाईँहरूको कस्तो छ सेयर गर्नुहोला।